काठमाडौँ बाहेकका महानगरमा सत्ता गठबन्धनको अग्रता। स्थानीय तह निर्वाचन अन्तर्गत गत शुक्रबार स्थगित भएका केही मतदान केन्द्रमा आज मतदान हुँदै। साताको 2 दिन बिदा आजदेखि लागू, बैंक तथा वित्तीय संस्थामा पनि बिदा हुँदै। नेटोको सदस्यता नलिन फिनल्यान्डलाई रुसको चेतावनी, दबाव स्वरूप विद्युत आपूर्ति बन्द। र एफए कप फुटबलको उपाधि लिभरपुललाई पेनाल्टी छुटआउटमा चेल्सी 6-5 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
स्थानीय तहको शुक्रबार सम्पन्न निर्वाचनमा अधिकांश पालिकाको मतगणना जारी छ। हालसम्म नतिजा आइसकेको पालिकामा नेकपा एमाले र नेपाली कंग्रेसले समान 7 स्थानमा विजयी हासिल गरेका छन्। माओवादी केन्द्रले 2 स्थानमा प्रमुख पदमा जित निकालेको छ। एकीकृत समाजवादीका 2 जनाले प्रमुख पदमा जित निकालेका छन्। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नेपाली कंग्रेस 266 स्थानको पालिका प्रमुखमा अघि छ। नेकपा एमाले 172 स्थानमा अग्रता कायम गरेको छ। माओवादी केन्द्रले 109 स्थानमा अग्रता बनाएको छ। एकीकृत समाजवादी पार्टीले 13 र जनता समाजवादी पार्टीले 24 स्थानमा अग्रता कायम गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। लोकतान्त्रिक समाजवादी पार्टीले 24 स्थानमा अग्रता कायम गरेको छ। डोल्पाको से फोक्सुण्डो गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार यसअघि नै निर्विरोध भइसकेका थिए भने एकीकृत समाजवादीका उम्मेद्वार यसअघि नै डोल्पाको काइके र छारका ताङसोङको निर्विरोध भइसकेका थिए।
मुलुकका 6 महानगर मध्ये काठमाडौँ बाहेक अन्यमा गठबन्धनका उम्मेद्वारले अग्रता कायम गरेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन्द्र शाहले 1890 मत सहित अग्रता लिनुभएको छ भने शाहका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 1097 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सिर्जना सिंह 949 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। राप्रपाका मदनदास श्रेष्ठले 165 मत प्राप्त गर्नुभएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 1853 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ 539 मत समेत हुनुहुन्छ। यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनबाट उम्मेदवारी दिएकी माओवादी केन्द्रकी रेणु दाहालले 1178 मतसहित अग्रता लिनुभएको छ। दाहालका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 1068 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 411 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारी 1226 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 830 मतसहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जनले 706 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 336 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 372 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 267 मत ल्याउनु भएको छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 2583 मतसहित अग्रता कायम गर्नुभएको छ। एमालेका सागर कुमार थापाले 1990 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 1212 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवको 887 मत छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्य 613 मतका साथ अग्रतामा हुनुहुन्छ। एमालेका कृष्णबहादुर थापाले 583 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी कोपिला राणाभाटको 716 मत छ भने एमालेकी मन्जु देवी गुरुङले 583 मत प्राप्त गर्नुभएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 1507 मतका साथ अग्रता स्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 668 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 1105 मत छ। लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 160 मत प्राप्त गर्नुभएको छ।
गत शुक्रबार स्थगित भएका 85 मतदान केन्द्रमध्ये 3 मतदान केन्द्रमा आज मतदान हुँदैछ। कर्णाली प्रदेश अन्तर्गत कालीकोटको राजकोट गाउँपालिकाको रमाल मस्टो मावि तथा पचाल झरना गाउँपालिका अन्तर्गत जनता मावि खारदुप मतदान केन्द्रमा आज मतदान भइरहेको छ। यस्तै सुदूरपश्चिम अन्तर्गत बझाङको सुरमा गाउँपालिकाको कृष्ण प्रावीमा समेत मतदान गर्ने तयारी भइरहेको आयोगले जनाएको छ।
सोलुखुम्बुको सगरमाथामा अवस्थित खुम्बु पासाङ लामु गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। पालिका अध्यक्षमा एमालेका मिङमा छिरी शेर्पा र उपाध्यक्षमा एमालेकै टासी लामु शेर्पा विजयी भएका हुन्। अध्यक्षमा मिङमा छिरी शेर्पाले 2028 र उपाध्यक्षमा 2023 मत ल्याएर विजयी भएका हुन्। कंग्रेसका निकटतम प्रतिद्वन्द्वी चुङमा शेर्पाले 1600 मत र उपाध्यक्षमा कंग्रेसकै निर्मला थापा मगरले 1682 मत प्राप्त गरेका थिए।
यस्तै गुल्मीको गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेस विजयी भएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार पालिकाको अध्यक्षमा सरोज थापा 6166 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी कृष्ण बहादुर भूषालले 5602 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा तारा थापा ढेङ्गा 6277 मतसहित विजयी हुँदा उहाँका प्रतिद्वन्दी एमालेका सुशीला पुनले 5500 मत प्राप्त गर्नुभयो। अध्यक्ष र उपाध्यक्षसँगै गुल्मी दरबारका चारवटा ओडामा नेपाली कंग्रेसले जित हासिल गरेको छ भने तीनवटा वडा अध्यक्षमा एमाले विजयी भएको छ।
यस्तै दैलेखको नौमुले गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका छविराम सुवेदी विजयी हुनुभएको छ। सुवेदी 3200 मत ल्याएर अध्यक्षमा विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका भदे बुढा मगरले 2544 मत प्राप्त गर्नुभयो। एमालेका शशिराम विश्वकर्माको पक्षमा 1920 मत खसेको थियो। त्यसैगरी उपप्रमुखमा एकीकृत समाजवादीका गंगबहादुर शाही विजयी हुनुभएको छ। शाहीले 2834 मत प्राप्त गर्नुभयो।
धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 2 मा नेकपा एमालेका तर्फबाट निर्वाचित वडा सदस्य 52 वर्षीय अटल सूर्य मगरको निधन भएको छ। चौबिसे गाउँपालिकाको मुकाम राजारानी बजार स्थित मतगणना स्थलमा गैराती करिब 8 बजे मगर बसिरहेको स्थानमा नै बेहोस हुनुभएको थियो। उपचारका लागि विराटनगर स्थित न्युरो अस्पतालमा पुर्याइए पनि लगत्तै निधन भएको हाम्रा सहकर्मी रमेश चन्द्र अधिकारीले जनाएका छन्। उपचार गर्न लैजाँदै गर्दा मगर विजेता भएको परिणाम आएको थियो।
सरकारले दिएको सातामा 2 दिन बिदा आजदेखि लागू भएको छ। परीक्षणका रूपमा 3 महिनाका लागि सुरु गरिएको साताको 2 दिन बिदा आजदेखि लागू भएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अधिक मात्रामा बढ्न थालेपछि नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परेकाले इन्धन खपत घटाउने विकल्पका रूपमा सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको हो। यसबाहेक साताको 2 दिनको बिदा भएमा आन्तरिक पर्यटन प्रवर्धन हुने भन्दै पर्यटन मन्त्रालयले पनि सुझाव दिँदै आएको थियो। सातामा शनिबार र आइतबार बिदा हुने भए पनि अन्य दिनको कार्यालय समय भने बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म हुने सूचना राजपत्रमा प्रकाशित भइसकेको छ। छोटो दिन हुने कार्तिक 16 देखि माघ 15 गतेसम्म भने 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म कार्यालय समय रहनेछ। यसअघि पनि सरकारले 2047 र 2056 सालमा केही समयका लागि साताको 2 दिनको बिदा दिने अभ्यास सुरु गरेको थियो। त्यसबाट सेवा प्रवाहमा कठिनाई भएको जनगुनासो बढेपछि सरकारले फिर्ता लिएको थियो। यसैबीच नेपाल ब्याङ्कर्स संघले सरकारले दिए बमोजिम नै आजबाट साताको 2 दिनको बिदा लागू गर्ने निर्णय गरेको छ। संघका अध्यक्ष अनिल कुमार उपाध्यायका अनुसार अब बैंकहरू साताको 2 दिन शनिबार र आइतबार बन्द रहनेछन्। साताका 5 दिन बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म बैंक खुला हुने अध्यक्ष उपाध्यायले जानकारी दिनुभयो। यसैगरी निजी विद्यालयहरूमा बिदा दिने सम्बन्धमा आज निर्णय गर्ने निजी विद्यालयहरूको संघ प्याप्सनले जनाएको छ। भोलिसम्म स्थानीय तह निर्वाचनका कारण बिदा दिइएकाले सो बिदा अर्को सातादेखि लागू गर्ने गरी छलफल भइरहेको अध्यक्ष डीके ढुङ्गानाले जानकारी दिनुभयो।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँले बढाएको छ। आयल निगमको सञ्चालक समितिको बैठकले बढाएको मूल्य गैरातीदेखि लागू भएको छ। जसअनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ पर्नेछ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपियाँ पुगेको छ। हाललाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। रुसले युक्रेनमाथि युद्ध सुरु गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढिरहेको छ। त्यसको असर नेपालमा पनि परेको हो। डलरको विनिमय दर बढेकाले पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्यमा असर पारेको छ। मूल्य समायोजनपछि पनि पाक्षिक 4 अर्ब 25 करोड रुपियाँ नोक्सानी रहेको निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर एटलान्टिक सन्धि संगठनको सदस्यता लिएर गल्ती नगर्न फिनल्यान्डलाई चेतावनी दिनुभएको छ। छिमेकी फिनल्यान्डका राष्ट्रपति साउली निनिन्तोसँगको टेलिफोन वार्ताका क्रममा पुटिनले कुनै सुरक्षा चुनौती नरहेकाले नेटोमा सहभागिता आवश्यक नरहेको बताउनु भएको हो। फिनल्यान्डले भने नेटोको सदस्यताका लागि औपचारिक प्रक्रिया थालिसकेको छ। यद्यपि यस सम्बन्धी औपचारिक घोषणा हुन भने बाँकी छ। रुससँग सीमा जोडिएको स्विडेनले पनि नेटोमा सदस्यता लिने उद्देश्य सार्वजनिक गरिसकेको छ। युक्रेनले नेटो सदस्यता लिने भएपछि हस्तक्षेप गरेको रुसका निम्ति फिनल्यान्ड र स्विडेन टाउको दुखाइ बनेका छन्। दुई मुलुकले युक्रेनको जस्तो हालत आफ्नो मुलुकको पनि हुन सक्ने भन्दै सुरक्षा सहायताका निम्ति नेटो सदस्यता लिन खोजेका हुन्। फिनल्यान्डले नेटो सदस्यता लिने प्रक्रिया थालेपछि रुसले विद्युत आपूर्ति बन्द गरिदिएको छ। रुसी ऊर्जा केन्द्रले भुक्तानीको समस्या देखाउँदै विद्युत सेवा अवरुद्ध गरेको हो।
अब खेल प्रसंग। लिभरपुलले एफए कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनल प्रतिस्पर्धामा चेल्सीमाथि पेनाल्टी सुटआउटमा जित निकाल्दै लिभरपुल एफए कप च्याम्पियन बनेको हो। निर्धारित समयमा गोल रहित बराबरीमा सकिएपछि थप गरिएको समयमा पनि कुनै टोलीले स्कोर गर्न सकेनन्। पेनाल्टी सुटआउटमा खेल लिभरपुलले 6-5ले आफ्नो पक्षमा पारेको हो। गत फेब्रुअरीमा भएको काराबाओ कपको जितलाई दोहोऱ्याउँदै उपाधि उचाल्न सफल लिभरपुल अब प्रिमियर लिगको शीर्ष स्थानको दौडमा छ। उसले च्याम्पियन्स लिगको फाइनलमा रियल मड्रिडसँगको खेल कुरिरहेको छ। लिभरपुलले यो आठौं पटक एफए कपको उपाधि जितेको हो।
फ्रेन्च लिग वान फुटबलमा पेरिस सेन्ट जर्मेन पीएसजीले फराकिलो जित निकालेको छ। च्याम्पियन बनिसकेको पीएसजीले गैराती मोन्टपेलियरलाई 4-0 गोल अन्तरले हराएको हो। पीएसजीलाई जित दिलाउन लियोनल मेस्सीले 2 गोल गरे। एन्जल डी मारिया र केलियन एम्बापेले 1-1 गोल गरे। जितसँगै शीर्ष स्थानको पीएसजीले 37 खेलबाट 83 अङ्क जोडेको छ। पीएसजीले 4 खेल अगावै उपाधि जितिसकेको हो। मोन्टपेलियर 43 अङ्क जोडेर 13औं स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशो र म दिवा बिदा माग्छौँ। नमस्कार।